भारत र चीन पछिल्ला दिनमा सीमा विवादमा उल्झिएका छन्। डोकलाम र लद्दाख सीमामा भारतीय सैनिक र चिनिया सैनिक आम्ने सामने भएका छन्। केही दिन अघि लद्दाखको पेनगोइन क्षेत्रमा चीनका र भारतीय सेनाका जवानहरूबीच भिडन्त र ढुङ्गा हानहान भएको थियो, जसमा दुवै पक्षका केही सेना घाइते समेत भएका थिए। छिमेकी मुलुकहरूसँग सीमा विवादमा अल्झिएको भारतले पछिल्लो समय चीनबाट कडा चुनौतीको सामना गर्नु परेको छ। भारत चीन सीमा क्षेत्रमा केही दिन यता तनाव बढ्दै गइरहेको छ। समाचार संस्था एनडीटीभीका अनुसार सीमा क्षेत्रमा भारतीय सैनिक टोलीले घुसपैठ गर्न खोजेपछि चिनिया सेनाले भारतीय सेनाको एउटा टोलीलाई नै नियन्त्रणमा लिएको छ। केही दिन अघि लद्दाख क्षेत्रमा चिनिया सेनाले भारतीय सेनाको गस्ती टोलीलाई नियन्त्रणमा लिएर हतियार समेत खोसेको समाचार हालै प्रकाशनमा आएको छ। केही भारतीय सञ्चार माध्यमका अनुसार चिनिया सेनाले भारतको Indo Tibetan border police ITBP को एउटा टोलीलाई नै सीमा क्षेत्रबाट नियन्त्रणमा लिएको हो। समाचारमा दावी गरिए अनुसार ITBP को गस्ती टोलीलाई चिनिया सेनाले लाइन अफ एक्चुअल कन्ट्रोलबाट नियन्त्रणमा लिएको हो। चिनिया सेनाले भारतीय घुसपैठ बढ्न थालेपछि पछिल्ला दिनमा LAC मा आफ्नो उपस्थिति बढाएको छ। सोही क्रममा भारतीय सैनिक टोलीलाई हतियारसहित नियन्त्रणमा लिएको समाचार प्रकाशनमा आएको हो। भारतले भने सीमा क्षेत्रमा चिनिया घुसपैठ बढेको आरोप लगाउने गरेको छ। चीनले भने सीमा क्षेत्रमा पछिल्लो समय भारतीय सेनाको उत्तेजक गतिविधि बढेको र LAC बाट घुसपैठ हुन थालेपछि सतर्कता बढाइएको टिप्पणी गरेको छ। चिनिया सेनाले आफ्नो नियन्त्रणमा भारतीय सुरक्षाकर्मीलाई केही समयपछि मुक्त गरेको जनाइएको छ। भारत सरकारका तर्फबाट यस घटनाको केही प्रतिक्रिया आइसकेको छैन। लद्दाख क्षेत्रमा 3 सातादेखि नै दुई मुलुकका सेनाबीच तनावपूर्ण सम्बन्ध रहँदै आएको छ। पटक पटक वार्ता भए पनि अझै समस्या समाधान नभएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। केही दिन यता उक्त क्षेत्रमा भारतका राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालदेखि लिएर सेना प्रमुख समेत वस्तुस्थिति बुझ्नका लागि पुगेका थिए। सीमा क्षेत्रमा भारतको उत्तेजक गतिविधि बढेपछि चीनले आफ्नो सैन्य तथा सैन्य उपकरणमा भारी बढोत्तरी गरेको बताइएको छ। कतिपय संवेदनशील क्षेत्रमा चीनले 2 देखि 3 गुणासम्म सैनिक संख्या थपेको बताइएको छ। लद्दाख क्षेत्रमै पटक पटक सैनिक स्तरमा झडप भएपछि चीनले आफ्नो सीमा क्षेत्रमा सैनिकको उपस्थिति र उपकरणहरूको तैनाथी बाक्लो बनाएको हो। भारत चीन सीमा लद्दाखमा केही दिन यता देखिएको तनाव रोकिने छाँटकाँट छैन। चीनले सीमा क्षेत्रमा थप सैन्य शक्ति बढाएसँगै भारतीय मिडियाले अब चीनले सेना बढाउन थालेपछि भारतसँगको सीमा विवाद तत्काल नसकिने सन्देश दिएको उल्लेख गर्न थालेका छन्। हिन्दुस्तान टाइम्समा प्रकाशित एक समाचार अनुसार चीनले गलवान घाटीमा आफ्ना उपस्थितिलाई थप बलियो बनाउन लागेको छ। त्यहाँ चिनिया सेनाका लागि 100 भन्दा बढी टेन्ट राखिएको र चीनले निर्माणको काम सुरु गर्न लागिसकेको बताइएको छ। भारत र चीनबीच यो ठाउँमा केही समय यता विवाद बढिरहेको छ। 5 मेमा पूर्वी लद्दाखमा भारत र चीनका 250 सेनाबीच झडप समेत भएको थियो। उक्त झडपमा भारत र चीनका गरेर 100 सेना घाइते भएका थिए। यसको 4 दिनपछि उत्तरी सिक्किममा दुई देशका सेनाबीच झडप भएको थियो। भारत र चीनका सैनिकबीच यस महिना 3 पटक झडप भइसकेको छ। यी घटनाबारे भारतीय विदेश मन्त्रालयले बयान जारी गर्दै भारतीय सेनाले आफ्नो सीमामा मात्र गतिविधि गरिरहेको दावी गरेको छ। Line of actual control LAC पारी भारतीय सैनिकले गतिविधि गरेको चीनको आरोपलाई खण्डन गर्दै भारतीय विदेश मन्त्रालयले बरु चीनले सो हरकत गरिरहेको आरोप लगाएको छ। चीनले भारतीय सैनिकको नियमित पेट्रोलिङलाई अवरोध गरेको भारतीय विदेश मन्त्रालयको दावी छ। गत 5 र 9 मेमा भारत र चीनका सैनिकबीच लद्दाखमा झडप भएको थियो भने 9 मेमा नै सिक्किमको नाकुला सेक्टरमा दुई देशका सैनिक एक आपसमा भिडेका थिए। भारत र चीनबीच लद्दाखको गलवान नदी क्षेत्रमा निर्माण कार्यलाई लिएर विवाद बढेको थियो। आफ्नो क्षेत्रमा चीनले सडक बनाएको भारतको दावी छ। यस विवादलाई सुल्झाउन दुई देशको फिल्ड कमान्डरहरूको बैठक बसेको थियो। उक्त बैठक दौलतको बेग उल्टी सेक्टरमा भएको थियो। यसमा भारतको 81औं ब्रिगेडका अधिकारी र चीन समकक्षी सामेल थिए। सन् 1962मा भएको भारत र चीन बीचको युद्धको यो गलवान नदी निकै महत्त्वपूर्ण क्षेत्र थियो। यहाँ भारतीय सेनाको पोस्ट थियो जसलाई चिनिया सैनिकहरूले घेरेका थिए। त्यसपछि भएको झडपपछि युद्ध सुरु भएको थियो। गत हप्ता भारतीय सेना प्रमुख एमएम नरवानेले भनेका थिए, तपाईहरूलाई हरेक झडपको जानकारी दिइनेछ। यस्तो 10 स्थान छन् जहाँ हामी जहिले पनि छलफल गरिरहेका हुन्छौँ। त्यहाँको स्थिति पहिलाको जस्तै छ। एक दुई स्थानमा कहिलेकाहीँ यस्तो घटना हुन्छन् जब त्यहाँको कमान्डर बदली हुन्छ। यस्तो घटना हुने गर्छ। भारत र चीन पछिल्ला दिनमा सीमा विवादमा उल्झिएका छन्। डोकलाम र लद्दाख सीमामा भारतीय सैनिक र चिनिया सैनिक आम्ने सामने भएका छन्। केही दिन अघि लद्दाखको पेनगोइन क्षेत्रमा चीनका र भारतीय सेनाका जवानहरूबीच भिडन्त र ढुङ्गा हानहान भएको थियो, जसमा दुवै पक्षका केही सेना घाइते समेत भएका थिए। छिमेकी मुलुकहरूसँग सीमा विवादमा अल्झिएको भारतले पछिल्लो समय चीनबाट कडा चुनौतीको सामना गर्नु परेको छ। भारत चीन सीमा क्षेत्रमा केही दिन यता तनाव बढ्दै गइरहेको छ। समाचार संस्था एनडीटीभीका अनुसार सीमा क्षेत्रमा भारतीय सैनिक टोलीले घुसपैठ गर्न खोजेपछि चिनिया सेनाले भारतीय सेनाको एउटा टोलीलाई नै नियन्त्रणमा लिएको छ। केही दिन अघि लद्दाख क्षेत्रमा चिनिया सेनाले भारतीय सेनाको गस्ती टोलीलाई नियन्त्रणमा लिएर हतियार समेत खोसेको समाचार हालै प्रकाशनमा आएको छ। केही भारतीय सञ्चार माध्यमका अनुसार चिनिया सेनाले भारतको Indo Tibetan border police ITBP को एउटा टोलीलाई नै सीमा क्षेत्रबाट नियन्त्रणमा लिएको हो। समाचारमा दावी गरिए अनुसार ITBP को गस्ती टोलीलाई चिनिया सेनाले लाइन अफ एक्चुअल कन्ट्रोलबाट नियन्त्रणमा लिएको हो। चिनिया सेनाले भारतीय घुसपैठ बढ्न थालेपछि पछिल्ला दिनमा LAC मा आफ्नो उपस्थिति बढाएको छ। सोही क्रममा भारतीय सैनिक टोलीलाई हतियारसहित नियन्त्रणमा लिएको समाचार प्रकाशनमा आएको हो। भारतले भने सीमा क्षेत्रमा चिनिया घुसपैठ बढेको आरोप लगाउने गरेको छ। चीनले भने सीमा क्षेत्रमा पछिल्लो समय भारतीय सेनाको उत्तेजक गतिविधि बढेको र LAC बाट घुसपैठ हुन थालेपछि सतर्कता बढाइएको टिप्पणी गरेको छ। चिनिया सेनाले आफ्नो नियन्त्रणमा भारतीय सुरक्षाकर्मीलाई केही समयपछि मुक्त गरेको जनाइएको छ। भारत सरकारका तर्फबाट यस घटनाको केही प्रतिक्रिया आइसकेको छैन। लद्दाख क्षेत्रमा 3 सातादेखि नै दुई मुलुकका सेनाबीच तनावपूर्ण सम्बन्ध रहँदै आएको छ। पटक पटक वार्ता भए पनि अझै समस्या समाधान नभएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। केही दिन यता उक्त क्षेत्रमा भारतका राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालदेखि लिएर सेना प्रमुख समेत वस्तुस्थिति बुझ्नका लागि पुगेका थिए। सीमा क्षेत्रमा भारतको उत्तेजक गतिविधि बढेपछि चीनले आफ्नो सैन्य तथा सैन्य उपकरणमा भारी बढोत्तरी गरेको बताइएको छ। कतिपय संवेदनशील क्षेत्रमा चीनले 2 देखि 3 गुणासम्म सैनिक संख्या थपेको बताइएको छ। लद्दाख क्षेत्रमै पटक पटक सैनिक स्तरमा झडप भएपछि चीनले आफ्नो सीमा क्षेत्रमा सैनिकको उपस्थिति र उपकरणहरूको तैनाथी बाक्लो बनाएको हो। भारत चीन सीमा लद्दाखमा केही दिन यता देखिएको तनाव रोकिने छाँटकाँट छैन। चीनले सीमा क्षेत्रमा थप सैन्य शक्ति बढाएसँगै भारतीय मिडियाले अब चीनले सेना बढाउन थालेपछि भारतसँगको सीमा विवाद तत्काल नसकिने सन्देश दिएको उल्लेख गर्न थालेका छन्। हिन्दुस्तान टाइम्समा प्रकाशित एक समाचार अनुसार चीनले गलवान घाटीमा आफ्ना उपस्थितिलाई थप बलियो बनाउन लागेको छ। त्यहाँ चिनिया सेनाका लागि 100 भन्दा बढी टेन्ट राखिएको र चीनले निर्माणको काम सुरु गर्न लागिसकेको बताइएको छ। भारत र चीनबीच यो ठाउँमा केही समय यता विवाद बढिरहेको छ। 5 मेमा पूर्वी लद्दाखमा भारत र चीनका 250 सेनाबीच झडप समेत भएको थियो। उक्त झडपमा भारत र चीनका गरेर 100 सेना घाइते भएका थिए। यसको 4 दिनपछि उत्तरी सिक्किममा दुई देशका सेनाबीच झडप भएको थियो। भारत र चीनका सैनिकबीच यस महिना 3 पटक झडप भइसकेको छ। यी घटनाबारे भारतीय विदेश मन्त्रालयले बयान जारी गर्दै भारतीय सेनाले आफ्नो सीमामा मात्र गतिविधि गरिरहेको दावी गरेको छ। Line of actual control LAC पारी भारतीय सैनिकले गतिविधि गरेको चीनको आरोपलाई खण्डन गर्दै भारतीय विदेश मन्त्रालयले बरु चीनले सो हरकत गरिरहेको आरोप लगाएको छ। चीनले भारतीय सैनिकको नियमित पेट्रोलिङलाई अवरोध गरेको भारतीय विदेश मन्त्रालयको दावी छ। गत 5 र 9 मेमा भारत र चीनका सैनिकबीच लद्दाखमा झडप भएको थियो भने 9 मेमा नै सिक्किमको नाकुला सेक्टरमा दुई देशका सैनिक एक आपसमा भिडेका थिए। भारत र चीनबीच लद्दाखको गलवान नदी क्षेत्रमा निर्माण कार्यलाई लिएर विवाद बढेको थियो। आफ्नो क्षेत्रमा चीनले सडक बनाएको भारतको दावी छ। यस विवादलाई सुल्झाउन दुई देशको फिल्ड कमान्डरहरूको बैठक बसेको थियो। उक्त बैठक दौलतको बेग उल्टी सेक्टरमा भएको थियो। यसमा भारतको 81औं ब्रिगेडका अधिकारी र चीन समकक्षी सामेल थिए। सन् 1962मा भएको भारत र चीन बीचको युद्धको यो गलवान नदी निकै महत्त्वपूर्ण क्षेत्र थियो। यहाँ भारतीय सेनाको पोस्ट थियो जसलाई चिनिया सैनिकहरूले घेरेका थिए। त्यसपछि भएको झडपपछि युद्ध सुरु भएको थियो। गत हप्ता भारतीय सेना प्रमुख एमएम नरवानेले भनेका थिए, तपाईहरूलाई हरेक झडपको जानकारी दिइनेछ। यस्तो 10 स्थान छन् जहाँ हामी जहिले पनि छलफल गरिरहेका हुन्छौँ। त्यहाँको स्थिति पहिलाको जस्तै छ। एक दुई स्थानमा कहिलेकाहीँ यस्तो घटना हुन्छन् जब त्यहाँको कमान्डर बदली हुन्छ। यस्तो घटना हुने गर्छ।